छ कि छैन भन्ने कुरो बुझाउने जनतालाई होइन, तर इन्ट्रेस्ट चाहिँ जनताको इन्ट्रेस्टमा हिँड्ने हो।
जनतालाई हो, जनताको मनोभावना विपरीत त गर्नु भएन जस्तो लाग्छ।
भएन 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 भएन,
अब भनेपछि यो काम अब सुचारू हुन्छ, यो बनेरै छाड्छ भन्ने कुरा नि होला होइन त?
बन्छ बन्छ बन्छ, एकदम 100% बन्छ।
के छ बजेटको सवालहरू चाहिँ के छ अहिले?
बजेट त अब अहिले जति बन्छ बन्छ, अब हामी आफू उठाएर बनाउँदैछौँ, उठाएरै बनाउँछौँ।
उठाएरै बनाउनुहुन्छ, कहिलेसम्म बनिसक्ने यस्तो के छ?
यो वर्ष बन्छ, यो आर्थिक वर्षमा सकिसक्छ।
बनिसक्छ
कुनै पनि विकास र संरचना इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको योजना अथवा प्लान गर्दै गर्दाखेरि सबभन्दा पहिलो नम्बर वानमा चाहिँ ह्युमेनिटी भन्छ, मानवीय संवेदना र मानवतालाई चाहिँ पहिलो ख्याल गर्नुपर्ने हुन्छ।
भनेपछि
दोस्रो कुरा नेचर भनेको प्रकृतिसँग सम्बद्ध हुनु पर्यो। तेस्रो कुरा कल्चरसँग पनि। अनि यी सबै कुराहरूको संयोजन गरेर यी कुराहरूलाई चाहिँ एड्रेसिङ गरेर अथवा सम्बोधन गरेर मात्रै विकास निर्माणले चाहिँ मूर्त रूप लिन पाउँछ।
अब यो प्रहरी चौकी चाहिँ अब यो तपाईँको 1.5 वर्ष जस्तो त तल सटरमा राखेको हो चौकी होइन। अब यहाँबाट हाम्रो मुराली दाई जुन उहाँले निर्वाचित भएर आएपछि तुरुन्तै प्रहरी चौकी चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ यहाँ पहल गरेर ल्याउनु भएको होइन।
हामी कसैसँग पक्षपात छैनौँ। यो चौकीको लागि चाहिँ हामीले हाम्रोमा आउने स्वतन्त्रको नेता आए पनि, तपाईँको एमालेको आए नि, काङ्ग्रेसको आए पनि, माओवादी भएका दलका सबै आउँदा हाम्रो अनुरोध चौकी दिनुहुन्छ कि दिनुहुन्न भन्ने हाम्रो 25 वर्ष अघिको माग हो यो। हेर्नुहोस्, अनि अहिले आएको चौकी उहाँहरूको उसले गर्दा आएको बजेट गइदियो भने त चौकी कहाँ राख्यो? जनता त अनि आक्रोश छ त, त्यो भएर चाहिँ आक्रोश भएको हो।
अहिले तपाईँले यो विषय दर्शक, अहिले यो प्रहरी चौकी भवन निर्माणको लागि स्थानीयहरू आफै जुर्मुराइसकेका छन्।
हो।
अहिले हामीले देखिरहेका छौँ श्रमदान चलिसकेको छ। राज्यको बजेटले मात्र सम्भव नभए स्थानीयवासी आफै पनि उठाएर पैसा उठाएर चाहिँ प्रहरी चौकी भवन कुनै न हालतमा बनाउने कम्मर कसेर चाहिँ लागिसकेका छन्। दर्शक पनि यतिखेर म धरान-१६ को यो जहाँ चाहिँ गोलघरको यो परिसरभित्र बन्दै गरेको चाहिँ प्रहरी चौकी भवन चाहिँ पछिल्लो समय केही विवादित विषयहरूले गर्दाखेरि चाहिँ काम रोकिएको थियो। चाहिँ स्थानीय सरकार प्रमुखले चाहिँ यो बन्दै गरेको प्रहरी चौकी चाहिँ बन्नबाट चाहिँ रोकावट गरेको अवस्था थियो र पछिल्लो समय फेरि काम सुचारू भएको छ। यो के भइरहेछ, कसरी काम अगाडि बढिरहेको छ? हाम्रो बिचमा 16 नम्बर वडाको वडा सचिव हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यो प्रहरी चौकी प्रमुखजीले, हाम्रो नगर प्रमुखजीले चाहिँ यो चाहिँ रोका बन्नु चाहिँ बाट चाहिँ रोक गरिएको थियो होइन, फेरि काम सञ्चालन भएको छ, कसरी के भइरहेको छ यो चाहिँ?
यो रोका भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्यो, उहाँको बुझाइमा अलिकति उयो फरक परेको थियो। अहिले अब कुरो बुझ्नुभयो जस्तो पनि लाग्छ होइन, किनभने यो उहाँकै अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको कुरा हो। यो गोलो घरभन्दा अगाडि बनेको कुरा हो। स्वास्थ्य चौकी र यो प्रहरी चौकी चाहिँ यो गोलो घर जन्मिनुभन्दा धेरै अगाडिको कुरा हो क्या। त्यसैले अब यो मेन चाहिँ अब आम पब्लिकलाई, वडावासीलाई आवश्यक चिज भएको हुनाले गर्दाखेरि यो यहाँ बन्नु अत्यन्त जरुरी पनि हो। मैले पहिल्यैदेखि भनिरहेको छु, यो राख्दाखेरि पनि हामीले त्यही सोचले 20लाई पनि होस्, 11लाई पनि होस् र 13लाई पनि फाइदा होस् भन्ने हिसाबले अब भन्ज्याङबाट यतातिर घटना घट्यो भने आइराख्नु, प्रहरी आइराख्नु समस्या हुन्छ। यहीँको प्रहरीले त्यहाँनिर छिटो सेवा सुविधा पनि दिन सक्छ। 11 पनि अब यो अलिकति रिमोट एरिया पनि छ, तलदेखि माथिसम्म है बसोबासहरू भएको ठाउँ छ। अपराध गरेर चाहिँ कलापारी भाग्ने चलन त्यो छ, त्यसलाई पनि उयो गर्नुको लागि नि अलिकति त्यसलाई पनि मध्यनजर गरेर यो प्रहरी चौकी यहाँ हामीले स्थापना गर्नुको लागि पहल गरे हो। र मेयर साहबकै अध्यक्षतामा बसेको 2080 2018 को बैठक, कार्यपालिका बैठकको निर्णय बमोजिमै हो। र यो अहिलेको काम पनि मेयर साहबले यो इस्टिमेटहरू सबै हेरी हेरी उहाँले सदर गरिसकेपछि नै सुरु भएको हो होइन। मैले हिजो पनि त्यो पेपरहरू देखाएँ, त्यो मेयर साहबले अब बिर्सिनुभयो होला, त्यो चाहिँ अब बिर्सिनु पनि सक्छ मान्छेले। र अब यो काम सुचारू हुन्छ, यसमा त्यस्तो केही विवाद अब आउँदैन जस्तो लाग्छ मलाई।
यसरी एउटा
तर विवाद आयो भने चाहिँ त्यो चौकी चाहिँ बन्छ।
विधिगत रूपमै तपाईँको चाहिँ यो सिस्टममै बसेर तपाईँहरूले अब कार्यपालिका बैठकले मेयर साहबले नै त्यो बेला पनि यो चाहिँ प्रस्तावलाई, यो एजेन्डालाई स्वीकारेर नै बन्दै गरेको यो प्रहरी चौकीमा बिचमा टकराव चाहिँ कसरी खडा भयो क्या यो?
हो, एकदम। यो टकराव चाहिँ अब कसरी बुझाइमा फरक पऱ्यो होला उहाँको।
उहाँले सदर गरेको कुरा पछि फेरि बन्नु हुँदैन, त्यहाँ मिल्दैन भन्ने किसिमको एउटा त्यहाँ अभिव्यक्ति होइन साबी सञ्जाल पनि आयो र उहाँको त्यही खालको चाहिँ प्रस्तुति पनि देखियो। त्यो त अलिकति
तर त्यो त त्यो आफै निर्णय गर्ने अनि फेरि हुँदैन भन्ने त त्यो हुँदैन। जनताको माग हो भने जनताको लागि गर्ने हो नि सबै कुरो होइन। यो गोलोघर पनि जनताकै लागि बनायो, यो स्वास्थ्य चौकी पनि जनताकै लागि बनायो, यो प्रहरी चौकी पनि जनताकै लागि बनायो। सबैभन्दा पहिले त स्वास्थ्य चौकी आएको, त्यसपछि प्रहरी चौकी आयो, प्रहरी चौकी पछाडि यो आवश्यक देखियो, यो आयो होइन। तलतिर पार्क छ, भोलि अरू कुनै चिज देखियो, जग्गा भेटियो भने अरू चिज बन्ला, त्यो भित्रै हो, बन्ने क्रमहरू जारी रहन्छ, कहिले पनि पूर्णता भन्ने कुरो हुँदैन होइन। अब कतिलाई चाहिँ यो गोलघर बनिसकेको त्यहाँ ल्याएर चौकी हाल्यो भन्ने मान्छेलाई बाहिर भ्रम गएको छ होइन।
गएको छ, हो हो
तर यो गोलघर त गर्भमै थियो, यो हाउस पेटी उठिसक्दाखेरि होइन, यहाँ गोलोघर आउने कुरै थिएन।
हो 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 गर्व थियो। हो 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 हो
पछि गोलोघर आयो, मैले पनि अब गोलोघर ठिक छ त, यहाँ चौरी छ, त्यहाँनिर बनाउने हो भने म पहल गरिदिन्छु, म सहजीकरण गरिदिन्छु भने मेयर साहबलाई। यहाँ भाइहरू फुटबल खेल्थ्यो, उहाँहरू अहिले पारिपट्टि बिचमा खेल्छ होइन त। हामीले पनि त्यसरी गरे हो। त्यसैले यसमा खासै अप्ठ्यारो छैन, यो बुझाइमा फरक थियो।
विवाद गर्नुपर्ने विषय नै होइन,
होइन होइन, यो विवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, हिजो यो बनाउने कि नबनाउने भन्ने कुरामा विवाद आएको भए त्यहाँ छलफल हुनुपर्थ्यो होइन त।
छलफल हुन्थ्यो। हो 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 हो
त्यो त पुरै बहुमतबाट पास भएर आएको कुरो अब बिचमा गएर रोक्नुपर्ने कारण केही छँदै छैन।
पछि सबै अहिले हामी पनि प्रत्यक्ष आइरहेका छौँ। यहाँको स्थानीयवासीबाट पनि यो बन्नुपर्छ भन्ने पक्षमै यहाँको चाहिँ सम्पूर्ण चाहिँ वासीहरूको चाहिँ वडावासीहरू गाउँवासीहरूको चाहिँ भनाइ छ।
सबै जनमत, एउटा पनि मान्छे यहाँ बन्नु हुँदैन भन्ने पक्षमा छैन।
त जनप्रतिनिधिहरू भनेको त तपाईँको जनताको हितमा काम गर्ने, जनताले चाहेको कुरा गर्ने होला होइन, पक्कै पनि।
हो हो हो, हामी जनताको इन्ट्रेस्टमा होइन, हाम्रो इन्ट्रेस्टमा होइन, कानुन सम्मत छ कि छैन भन्ने कुरो बुझाउने जनतालाई होइन, तर इन्ट्रेस्ट चाहिँ जनताको इन्ट्रेस्टमा हिँड्ने हो।
यहाँहरू चाहिँ एउटा निश्चित समयको लागि पनि जनप्रतिनिधि हो नि त, होइन र? जनतालाई हो, जनताको मनोभावना विपरीत त गर्नु भएन जस्तो लाग्छ।
भएन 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 भएन,
अब भनेपछि यो काम अब सुचारू हुन्छ, यो बनेरै छाड्छ भन्ने कुरा नि हो होइन त?
बन्छ बन्छ बन्छ, एकदम 100% बन्छ।
के छ बजेटको सवालहरू चाहिँ के छ अहिले?
बजेट त अब अहिले जति बन्छ बन्छ, अब हामी आफू उठाएर बनाउँदैछौँ, उठाएरै बनाउँछौँ।
उठाएरै बनाउनुहुन्छ, कहिलेसम्म बनिसक्ने यस्तो के छ?
यो वर्ष बन्छ, यो आर्थिक वर्षमा सकिसक्छ।
बनिसक्छ हजुर। भनेपछि यसमा वडावासीहरू ढुक्क भएर बस्दा हुन्छ।
वार्डबाट भोलि नगरबाट कहीँबाट मिल्यो भने केही पऱ्यो भने पऱ्यो, परेन भने पनि हामी आफ्नो बुताबाट बनाउँछौँ जनतासँग। आखिरी जनताले राम्रो काममा सहयोग गरिहाल्नुहुन्छ होइन, त्यसमा उयो नै छैन।
आज भनेपछि बन्द थियो ताला, बिहान फेर्नुभयो तपाईँहरूले होइन?
ताला फेरियो फेरियो
फेर्ने काम चाहिँ अर्को ताला थियो, पुनः नयाँ ताला तपाईँहरूले फेरि हालिदिनु भयो।
नयाँ
यो के सहजीकरण गरेर चाहिँ खोल्दा चाहिँ के सम्भव भएन अथवा नभएरै हो
यो चाबी भेटिएन,
भन्नाले कसो चाबी चाहिँ कोसँग रहने हो?
कोसँग थियो त्यो चाबी नै भएन, चाबी मागेको चाबी थिएन, हिँडेकी फेरि अब चाबी आउँछ कि भनेर पर्ख्यौँ, चाबी आएन। अब यहाँ काम गर्नु हतार थियो होइन, त्यो अनि चाबीवाला नभेटिसकेपछि अनि हामीले यसलाई अर्को नयाँ चाबी ल्याएर लगायो।
अब यो भिडियो यतिखेर देश तथा विदेशमा रहेर चाहिँ सम्पूर्ण नेपालीहरू हेर्दै हुनुहुन्छ होइन?
हजुर,
सत्य तथ्यको कुरा चाहिँ के हो भन्ने कुरा यहाँहरूले बताइसक्नु भएको छ, पुनः एकचोटि फेरि रिभिजन गरिदिनुहोस् न।
मैले त भने बाहिर जसले हेर्दै हुनुहुन्छ र उहाँहरूले अब फेसबुकमा लेखेको भरमा, बोलेको भरमा मात्रै, उहाँहरू प्रत्यक्ष यहाँको दर्शी पनि होइन होइन। कति मान्छेहरू अहिले यहाँ यो घटना, यो लाइभ आज बिहानदेखि भइरहेछ, हिजोदेखि भइरहेछ, मान्छेहरू यहाँ आएर ए यो चिज त पहिल्यैदेखि रहेछ नि त, हामीले बाहिर सुनेको र हामीले बाहिर बुझ्दै गरेको र यहाँको फिल्डको अवस्था फरक रहेछ भन्ने कुराहरू यहाँ आएर जाने मान्छेहरूले बुझ्नु भएको छ। अब कति त बाहिर हुने मान्छेको परिवारको मान्छेहरू पनि आउनुभयो होला होइन, उहाँहरूले पनि बुझाइदिनुहुन्छ होइन, वास्तविकता त यो रहेछ भन्ने कुरो भोलिको दिनमा उहाँहरूले बुझ्नुहुन्छ। र उहाँहरूले जे बाहिर त्यो हेरिराख्नु भएको छ त्यो होइन यथार्थमा। तपाईँलाई पनि थाहा छ, तपाईँले पनि देख्नुभयो होइन, तपाईँ बिचकै मान्छे होइन, तपाईँ यो गोलघरभन्दा अगाडि यो बनायो, यो चौकीभन्दा अगाडि स्वास्थ्य चौकी बनायो, यो त नगरपालिकामा रेकर्डै हेर्दा पनि भइहाल्छ कुन चिज कतिखेर बनायो भन्ने कुरो, पैसा गएको छ कति मितिमा गएको भन्ने कुरो थाहा हुन्छ होइन त।
बिस्कै हो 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 हो। अस्ति यहाँहरूले व्यापक चाहिँ तपाईँको पत्रकार सम्मेलन मार्फत पनि यो विषयमा जनतालाई प्रश्न पारिसकेका छन्, तर के भ्युवर्सहरूले के दर्शकहरूले चाहिँ यसको चाहिँ होइन अलिकति यसलाई सकारात्मक तरिकाले लिनुपर्नेमा अलिकति फरक ढङ्गले पनि यसलाई मोडिएको कुराहरू
त्यो हो, मैले प्रश्न पारिसकेको छु। त्यस्तो सकिँदैन, सुन्नु न सुन्नु न, अब त्यो त मान्छेको जसको जस्तो उयो छ त्यो बुद्धि, जसले जति बुझ्छ त्यति नै बोल्ने हो होइन।
त्यति नै बुझ्ने।
कतिले राम्रो पनि भन्नुभएको छ, कतिले नराम्रो पनि भन्नुभएको छ, त्यसमा मेरो केही टिका टिप्पणी छैन। राम्रो भन्ने उनीहरूलाई पनि धन्यवाद, नराम्रो भन्ने उनीहरूलाई पनि धन्यवाद।
यस यो वडावासीको हितमा हुने काम तपाईँले गरेर छाड्नुहुन्छ, प्रहरी चौकी बन्छ भन्ने कुरामा दुई मत छैन।
म चाहिँ त्यो मेरो स्वभाव हो, त्यो मेरो स्वभाव। म घरमा पनि म आफन्त फलानु ढिस्कानु भन्ने हुँदैन मेरो, बरु धेरै मान्छेलाई फाइदा हुने काम गर्ने, कसलाई चित्त बुझ्छ बुझ्दैन सरकारले रहँदैन।
आज यो बिहान ताला खोल्दाखेरि चाहिँ अब समग्र फेरि धरान उपमहानगरपालिकाको सबै वडाको चाहिँ जनप्रतिनिधि अध्यक्षज्यूहरूलाई पनि देखियो। यो चाहिँ कसरी कस्तो माहौल चाहिँ के भयो खासमा चाहिँ?
यो चाहिँ यस्तो हो, यो चाहिँ कस्तो भने यो कार्यपालिकाले निर्णय गरेको कुराहरू हो क्या, उहाँहरूको पनि स्वामित्वमा रहेको कुरा हो नि त, होइन त?
ए हे हे हो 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 हो
अनि कार्यपालिकाले बहुमतबाट निर्णय गरेको कुराहरू पनि कार्यान्वयनको पाटोमा जानुलाई समस्या हुन्छ भने के भएको रहेछ त? कति वडा अध्यक्षहरू त यहाँ फिल्डमा पनि आइपुग्नु भएको थिएन नि त, होइन त?
हो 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 हो
अनि आज सबै वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरू आउनुभएको थियो, उहाँहरूले पनि बा मैले बोलेको कुराहरू गलत हो कि होइन, बा मैले तपाईँहरूलाई गलत पो भनिराखेको छु कि भन्ने कुराहरू एकचोटि तपाईँहरू पनि आएर हेर्नु पर्यो फिल्डमा, होइन?
हो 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 हो
सबैलाई अहिले मलाई जसले यदि कोही धरानमै हुनुहुन्छ भने तपाईँहरूको बुझाइ र फिल्डको बुझाइ फरक छ, यहीँ हुनुहुन्छ भने आएर हेर्नुभयो भने कुन चिज पहिले बनेको हो भन्ने कुरोहरू तपाईँ प्रष्ट भइहाल्नुहुन्छ।
हो हो
यो गोलघरको डिपिआर बन्दैखेरि पनि प्रहरी चौकी र स्वास्थ्य चौकीको त्यो गोलघरको डिपिआरको नक्साभित्र छ क्या, बुझ्नु भएन?
हो हो यो कुरा मेयर सरलाई पूर्ण जानकारी छ, प्रष्ट छ।
प्रष्ट छ, पूर्ण जानकारी छ।
हो हो भने पछाडि मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि आज यो समस्या खडा भएको मात्र हो।
हो, समस्या खडा भयो, समस्या खडा भइराख्नुपर्ने आवश्यकै छैन।
अब यो पछि यो भवन कम्प्लिट भइसके पछाडि चाहिँ यो बाउन्ड्रीको कुराहरू चाहिँ यो चाहिँ तपाईँको कम्पाउन्ड छ नि, यो चाहिँ कस्तो टाइपले बनाउने योजना के छ तपाईँको चाहिँ?
हजुर, जस्तो अब मेयर साहबलाई अब यो गोलघर र यो स्वास्थ्य चाहिँ प्रहरी चौकी र स्वास्थ्य चौकी उहाँलाई अलिकति अल्टर लागेको छ भने यसरी घेरेर यसलाई छुट्टै पारिदिँदा भइगयो नि, यसलाई छुट्टै पार्दा भइगयो नि, होइन होइन, यो दुइटालाई
हे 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 भनेपछि यता यो साइडबाट ल्याएर ए दुइटालाई
प्रहरी चौकी र स्वास्थ्य चौकी भनेको नम्बरमा
नौमा छ। हो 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 दुइटै जनताको हितको लागि खडा गरिएको संस्था हो भनेपछि त्यसरी पनि सहजीकरण गर्न सकिन्छ भन्ने कुरा नै हो।
हो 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 हो, अप्सन त्यो पनि।
अप्ठ्यारो यदि भयो भने चाहिँ भोलिको दिन अप्सन त्यो पनि छ, यो बाउन्ड्रीभित्रै हुनुपर्छ भन्ने यहाँको चाहिँ जिकिर छैन यसमा।
यो त सुन्नु न, यो त पछि हामीले दिएको हो नि, जनताले दिएको हो नि, जनताले रोकेको हो नि त यो। जनताले खोलामा छिरी छिरी बाढीमा यति यति पानीमा पसेर तारजाली लगाएर काहीँ 5वटा काहीँ 10वटा काहीँ 20वटा मागेर गरेको कुरा हो नि। हिजो हामीले पनि लगाएको हो नि। 60 सालदेखि कन्टिन्यू गरिराखेको छ त, यो त जनताले जोगाएको चिज हो नि। आज काम लाग्यो नि त, गोलघरलाई काम लाग्यो, स्वास्थ्य चौकीलाई काम लाग्यो, प्रहरी चौकीलाई काम लाग्यो, होइन त?
यो क्षेत्रफल चाहिँ कति छ यो गोलघर र यो चाहिँ सबै यो कन्स्ट्रक्सन बन्दै गर्दा कति
यो झन्डै झन्डै तपाईँलाई 5 5.5 कट्ठा होला,
यो बाउन्ड्री सबै यो भित्र?
5-6 कट्ठा छ।
पक्कै पनि हजुर यहाँको समयलाई धन्यवाद दिन चाहन्छु, यहाँले सबै कुराहरू भनिदिनु भयो, thank you.
हस् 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 हस्, thank you.
हस् हस्। उहाँ हुनुहुन्थ्यो धरान 16का वडा अध्यक्ष मुरारी प्रसाद भट्टराई ज्यू। र अहिले उहाँ आफै पनि यो कन्स्ट्रक्सन जुन प्रहरी चौकी भवन निर्माणको कार्य आजदेखि सुचारू गर्नुभएको छ र उहाँ आफै बसेर कार्य चाहिँ यो योजनाहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ। आजदेखि काम सहज तरिकाले अगाडि बढेको छ। हामीले देखिरहेका छौँ यो बहुभाषिक पाठशाला र बहुभाषिक पाठशालाको चाहिँ उत्तरतर्फ चाहिँ स्वास्थ्य चौकी रहेको छ धरान-१६को, यहाँ देखिरहनु भएको छ। यो अत्यन्त राम्रो ठाउँमा चाहिँ राम्रो चिज बन्न लागेको कुरा यहाँहरूलाई मैले आज भिडियो मार्फत प्रस्तुत गरिरहेको छु। दर्शक यतिखेर म अहिले यो जुन विवादित विषय बनेको प्रहरी चौकी भवन निर्माणको ठ्याक्कै आज चाहिँ आधी काम सुरु भएको छ र यो भवन निर्माण भइरहेको स्थानदेखि हामी अगाडि बढेछौँ र मेरो साथमा यहाँको स्थानीय वासी एकजना युवा आदरणीय व्यक्तित्व हुनुहुन्छ र यहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
धन्यवाद, नमस्ते। म चाहिँ उद्धव राई, यही बेल्टभन्दा अलिकति परतिर, तर धरान 11 सिर्जना चोकमा।
हजुर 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 बसिराख्नु भएको छ। हजुर, अब यहाँलाई मैले विषयवस्तु सोध्नुभन्दा पनि यो सबै कुरो क्लियर छ होइन? यो भइरहेको जुन समस्याहरू खडा भए बन्नुपर्ने कुराहरू स्थानीय चाहिँ जनताले चाहेको कुराहरूमा अलिकति रोकावट कता कता भएको जस्तो, स्थानीय सरकारले कता कता छेके जस्तो अवस्थाहरू सिर्जना भयो। यो विषयमा चाहिँ हजुर यहाँको चाहिँ स्थानीय वासीको हिसाबले कसरी यो विषयलाई, यो घटनालाई लिइराख्नु भएको छ, यहाँले चाहिँ के भन्नुहुन्छ?
समग्रमा मैले डेभलपमेन्टको मोडालिटी र डेभलपमेन्टको विकासको एउटा अवधारणालाई चाहिँ अलिकति मैले व्यक्त गर्ने कोसिस गरेँ।
हजुर हजुर
कुनै पनि विकास र संरचना इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको योजना अथवा प्लान गर्दै गर्दाखेरि सबभन्दा पहिलो नम्बर वानमा चाहिँ ह्युमिनिटी भन्छ, मानवीय संवेदना र मानवतालाई चाहिँ पहिलो ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो कुरा नेचर भनेको प्रकृतिसँग सम्बद्ध हुनु पर्यो, तेस्रो कुरा कल्चरसँग पनि। अनि यी सबै कुराहरूको संयोजन गरेर यी कुराहरूलाई चाहिँ एड्रेसिङ गरेर अथवा सम्बोधन गरेर मात्रै विकास निर्माणले चाहिँ मूर्त रूप लिन पाउँछ अथवा साँच्चैको विकास त्यति बेला चाहिँ हुन्छ। त्यहाँनिर सबैको के हुन्छ, ओनरसिप भन्छ नि होइन, सबैको मेरो हो भन्ने अपनत्वको चाहिँ त्यति बेला महसुस हुन्छ।
अपनत्व।
तर यहाँ जो विकास निर्माणको एक प्रकारले रिजिड भन्छ नि, जिद्दीपना अथवा हचुवा ढङ्गले यहाँ भइरहेको छ, यहाँ विवाद सिर्जना गरिएको छ, यसको मुख्य कारण चाहिँ एउटा जिद्दीपना पनि हो पहिलो कुरा, र दोस्रो कुरा सहजीकरणको अभाव। हामीमा के छ भन्दाखेरि मपाईको भावनाले गर्दा पनि यो समस्या सिर्जना भएको हो कि जस्तो मलाई लागिरहेछ। जस्तै यो क्षेत्र भनेको एकदमै सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्र हो। हामी धेरै लामो समयदेखि यो क्षेत्रमा बसिरहेको कारणले गर्दा हरेक दिन दिउँसो राति काटाकाट भइरहेको, रगत बगिरहेको यो क्षेत्रमा विशेष गरेर 11 नम्बरको नगरकोट, त्यहाँदेखि मासतिर गैरीगाउँ, सुनौलो बस्ती, पुल्चोक, 16 नम्बरको र यो नौलो बस्ती, यो बेल्ट चाहिँ एकदमै सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्र थियो। अहिले पनि हो। अहिले अस्थायी प्रहरी चौकी त्यहाँ अस्थायी रूपमा चाहिँ भाडामा बसेको कारणले केही त्यसलाई निराकरण गरिरहेको छ, समाधान केही भएको छ। यसो भन्दै गर्दाखेरि मैले चाहिँ किन यो कुरालाई जोड दिएँ भन्दाखेरि यी विकास निर्माणका कुराहरू सबै बन्नुपर्छ। फिनान्सियल्ली यसले जेनेरेट गर्छ होला, आर्थिक रूपले अलिकति आर्थिक आम्दानी गर्ला, यहाँको बासिन्दालाई पनि केही राहत देला, तर त्यो नै सबै कुरा होइन।
गर्ला हो।
मानवता भनेको के हो? मानवीय संवेदना सबभन्दा ठुलो कुरा हो। त्यसको लागि त के हो त, हरेक नागरिक सुरक्षित महसुस गर्नु पर्यो। त्यसको लागि चाहिँ प्रहरी चौकी अत्यावश्यक चिज हो, अत्यावश्यक हो। र त्यसको लागि अब यो प्रहरी चौकी होइन, स्वास्थ्य चौकी यो बन्ने कुरा चाहिँ फेरि यो गोलघरभन्दा पहिलाको पनि डिपिआर भएर एउटा कन्सेप्सनबाट विकासमा आएको कुरा हो। र पछिल्लो क्रममा चाहिँ म अझै पनि देख्छु यो यहाँनिर यसलाई पार्टिसन गरेर यसो बाउन्ड्रीहरू क्रिएट गरेर यो भवन संरचना बन्दै गर्दाखेरि यो पार्कको पनि संरक्षण हुने होइन, सुरक्षा पनि हुने, संवेदनाको पनि सम्बोधन हुने, सँगसँगै आर्थिक लाभ पनि हुने हिसाबले अब मिलेर अगाडि यो कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ र हामी सबैले चाहिँ, सबै नागरिकले चाहिँ सुरक्षाको अनुभूति गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु। र मेयर साहबलाई पनि म के कुरामा रिक्वेस्ट गर्छु भने, उहाँप्रति चाहिँ म के नम्र निवेदन गर्छु भने, एप्लाई गर्छु भने, तपाईँ पनि झोले राजनीतिक दल भनेर चाहिँ त्यो शब्दबाट चाहिँ अलिकति माथि उठेर चाहे जोसुकै होस्, कुनै दलले गर्दैछ भने पनि, स्वतन्त्र नागरिकले गर्दैछ भने पनि, धरान नगरको सुन्दरताको लागि, विकासको लागि र समृद्धिको लागि हुँदैछ भने हातमा हात मिलाएर अगाडि जानुपर्छ भन्ने चाहिँ म एउटा सामान्य नागरिकको हिसाबले चाहिँ उहाँप्रति चाहिँ निवेदन गर्न चाहन्छु।
जुनसुकै समुदाय होस्, जुनसुकै सङ्गठनबाट होस्, धरानको समृद्धिको लागि चाहिँ एकले अर्कालाई चाहिँ साथ सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँको रह्यो होइन सर?
डेफिनेटली इन्डिभिजुअल एफर्टले कहिले पनि रिजल्ट दिँदैन क्या।
दिँदैन।
रिजल्ट ओरिएन्टेड जहाँ सक्सेस भइन्छ नि त्यहाँ चाहिँ के हुन्छ भन्दा कलेक्टिभ एफर्ट्सबाट मात्रै हो।
युनिटी नै चाहियो
इन्डिभिजुअल एफर्टले त कुनै एउटा बिन्दुसम्म एउटा लक्ष्य प्राप्तिको लागि पुगिएला, तर त्योभन्दा इन्डिभिजुअल एफर्ट भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो रन जस्तो हो कि, तर कलेक्टिभ एफर्ट भनेको त म्याराथन हो नि त।
पुगेला। म्याराथन भयो, म्याराथन।
एउटा थाक्छ, अर्कोले त्यसलाई क्यारी अन गरेर चाहिँ फेरि अगाडि बढ्छ, त्यो जब थाक्छ त्यसपछि अर्को बढ्छ, अन्तिममा एट लास्ट के हुन्छ त, डेस्टिनेसन रिच हुन्छ। त्यो हिसाबले जानुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै यहाँले अत्यन्त सान्दर्भिक चाहिँ आफ्नो भनाइ सिङ्गो सायद यो चाहिँ टोलवासीको एउटा प्रतिनिधित्व जस्तो लाग्यो मैले यहाँको जुन एउटा वक्तव्य आयो होइन, सरको भनाइ आयो। एकदमै निड्स प्रहरी चौकी यहाँ एउटा चाहिँ यो क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र त भनिहाल्नुभयो होइन सर?
हजुर,
अब ती त्यस्तो घटनाहरू हिजोको दिनमा के कस्ता भएका छन् यहाँ चाहिँ है?
होइन, यसलाई निड्सको रूपमा चाहिँ मात्रै होइन कि यसलाई म्यान्डेटरी, म चाहिँ त्यसरी भन्छु है, It's compulsory, it's mandatory भन्छु है म चाहिँ।
म्यान्डेटरी नै हो।
यो चाहिँ नभई नहुने अति आवश्यक।
अति आवश्यक नै जनताले चाहेको कुरा
किन अघि नै सुरुमा मैले भने नि, यी सबै विकास निर्माण गरौँला, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होला, इकोनोमी जेनेरेट गर्ला, फिनान्सियल रेभी स्ट्रङ भइला, तर मानवता नै त्यहाँ रहेन। त्यहाँ मानवताको त्यहाँ मानवीय संवेदनाको त्यहाँ चाहिँ एड्रेसिङ भएन, सम्बोधन भएन। तपाईँ आफै असुरक्षित हुनुहुन्छ भने त्यो तपाईँसँग भएको पैसाको के अर्थ रह्यो?
सम्भव हो।
होइन र?
पक्कै पनि। अब हामी अन्तिममा जहाँ जाँदै सर, अब यो बन्ने प्रक्रिया आजदेखि सुरु भएको छ।
हजुर,
बिहान चाहिँ हाम्रो सम्पूर्ण वडाका जनप्रतिनिधिहरू अध्यक्षज्यूहरूलाई नै हामीले देख्यौँ र सबैजनाको सामूहिक चाहिँ एउटा एकताबाट होइन यो चाहिँ ठाउँमा कतिजनाले यहाँको वस्तुस्थिति पनि बुझ्नु भएको थिएन होला। आज फिल्डमै आएर सबैजना जनप्रतिनिधिहरूले देख्नु भएको छ, बुझ्नु भएको छ। अब बन्ने सवालमा त्यस्तो अब्स्ट्याकलहरू चाहिँ नि कतै के हुने चान्सेसहरू त्यस्तो रहन्छ रहँदैन?
त्यो रहँदैन, किनभने डोर टु डोर मैले पनि स्टडी गरेँ होइन, इन्डिभिजुअल्ली हरेक घरको हरेक नागरिकसँग अहिले पनि भलाकुसारी गरेँ, इन्ट्रेक्सन गरेँ। मैले इन्ट्रेक्ट गर्दै गर्दाखेरि सबैको चाहना नै सुरक्षा हो,
आज अध्यक्षज्यूहरूको रोबरले अध्यक्षज्यूले आज चाहिँ ताला चाहिँ खोलेर नयाँ ताला हालेर काम सुरु गर्नुभयो।
नागरिकहरूको सुरक्षाको कुरा हो नि।
भोलि गएर फेरि मेयर साहबले फेरि ताला लाउने, फेरि चाहिँ यहाँ चाहिँ द्वन्द्व सिर्जना हुने अवस्थाहरू बन्छ या बन्दैन, के हुन्छ?
त्यो त अब तपाईँ बोल्दै गर्दा, सरी फर इन्टरप्सन, त तपाईँ बोल्दै गर्दा त्यो त अब मेयरले हाल्यो भने जनताले मेयरको हातबाट नै खोसेर चाबी फुटाउन सक्छ। किनभने विकास निर्माणमा यो राम्रो कुरामा त मेयर साहबले पनि बुझेर सहयोग पो गर्नु पर्यो त। उहाँले त्यो ताला चाबी लाउने जनताहरूको मनोविज्ञान मनोभावनाभन्दा विपरीत ध्रुवबाट उहाँ जानुभयो भने त हिजो कत्रा कत्रा तानाशाहहरू, राजा महाराजाहरूको त अन्त्य भयो। एउटा सामान्य नागरिकबाट एउटा गणतन्त्रको फुलबारी के एउटा फुल भन्ने हिसाबले चाहिँ सम्बोधन गरिएको हर्क साम्पाङजी आज आएर त्यसरी उहाँमा रिजिडनेस आयो, त्यसरी घमण्डा चाहिँ प्रफुल्लित भएर चाहिँ ठुल्ठुलो त्यो पेलेर जाने हिसाबले चाहिँ जानुभयो भने उहाँ आफै नै जनताबाट विस्थापित हुनुहुन्छ। त्यसो त गर्नुहुन्न जस्तो लाग्छ जहाँसम्म मलाई। त्यो एउटा कोइन्सिडेन्टको कुरा हो अथवा कोइन्सिडेन्ट भनौँ न, संयोगले अथवा त्यो घटना घट्यो बिहान होला अथवा दुर्भाग्यपूर्ण इन्सिडेन्टले त्यो घटना घट्यो होला, तर अब त्यस्तो हुँदैन।
गरे तापनि जनता जनार्दन भन्ने नै हो होइन त सर? भयो।
मेयर हर्क साम्पाङ पनि वेल एजुकेटेड मान्छे हो, इन्टेलेक्चुअल मान्छे हो नि, कम्तीमा पनि ग्रेजुएसन गरेको मान्छे भनेको त बौद्धिक हो नि।
बौद्धिक मान्छे हो।
बौद्धिक मान्छेले त्यो कुरा त विवेक पुर्याउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि के कतिकाले केही भइहाल्यो भने पनि जनता जनार्दन, जनताले जे अभिमत चाहन्छ त्यही पुरा हुन्छ, हातमा छ।
डेफिनेटली जनताको निर्णय नै अन्तिम निर्णय हुन्छ। कुनै एउटा व्यक्ति विशेषले अघि नै सुरुमा भने इन्डिभिजुअलले कुनै पनि काम गरिन्छ भने त्यो निश्चित उद्देश्य प्राप्तिको लागि मात्रै हुन्छ, निश्चित लक्ष्य प्राप्तिको लागि मात्रै हुन्छ। तर
यहाँले अलिकति रोकेँ सर। अब जनप्रतिनिधि यहाँ चाहिँ वडा सदस्यदेखि मेयरसम्मका चाहिँ विभिन्न तह तब्काको चाहिँ हाम्रो एउटा होइन राज्यको एउटा चाहिँ संयन्त्र छ, एउटा चाहिँ पोजिसन होला। जनप्रतिनिधि चाहिँ वास्तवमा तपाईँको चाहिँ डेफिनेसनमा चाहिँ जुन अहिले विभिन्न चाहिँ धरानमा भएका विभिन्न घटना परिघटना जुन हामीले प्रत्यक्ष भोगिरहेका छौँ, देखिरहेका छौँ, सामी सञ्जालभरि छताचुल्ला नै छ। जनप्रतिनिधि चाहिँ कस्तो हुनुपर्छ यहाँको विचारमा, यहाँको चाहिँ भनाइअनुसार चाहिँ कस्तो खालको चाहिँ होइन जनप्रतिनिधिमा चाहिँ त्यो खालको एउटा चाहिँ सोच हुनु पर्यो?
धन्यवाद हजुरको यो विशेष प्रश्नको लागि। यो चाहिँ विशेष कोणबाट तपाईँले प्रश्न गर्नुभएको मैले फिल गरेँ।
अन्तिम प्रश्न तपाईँलाई मैले गरेँ।
डेफिनेटली हर्क साम्पाङजी एउटा एङ्गलबाट हेर्दै अध्ययन गर्दै गर्दाखेरि एउटा एङ्गलबाट म उहाँको श्रम अभियानको जो वृक्षारोपणमाथि थियो, श्रम संस्कृति प्रागको सुरुको पहिलो कार्यक्रमदेखि नै म संलग्न भएर निकै लामो समयसम्म सहयोग गरेको मान्छे हो। उहाँ श्रम संस्कृतिको विकास गर्नुपर्छ, श्रमसँग जोडिनुपर्छ, अनि मात्रै समाजलाई रूपान्तरण गर्न सकिन्छ, समाजलाई परिवर्तन गर्न सकिन्छ। र जब व्यक्ति परिवर्तन हुन्छ, व्यक्तिले आर्थिक, सामाजिक, राजनैतिक रूपमा चाहिँ प्रगति गर्छ अनि देशले समृद्धि प्राप्त गर्छ भन्ने उहाँको अवधारणा चाहिँ एकदमै राम्रो। उहाँको म चाहिँ एकदमै फलोवर भनौँ न, के भन्छ, उहाँको समर्थक अथवा उहाँको त्यो विचारप्रति चाहिँ एकदमै डाइहार्ड फ्यान नै हो।
फलोवर्स समर्थ सकारात्मक हुनुहुन्छ।
तर कहिलेकाहीँ चाहिँ यी यस्ता कुराहरूमा जस्तै अघि नै प्रसङ्गवास उठ्यो, एउटा सुरक्षाको दृष्टिकोणले यो अब डिपिआर भइसकेको भनेको त यो त खेलाकान्छी ढङ्गले चाहिँ भएको त पक्कै पनि होइन।
होइन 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 हो हो
यो त एउटा सिस्टमेटिक ढङ्गले एउटा सिस्टम प्रणालीगत रूपमा चाहिँ विकास भइरहेको कुरालाई बाधा पार्ने जो गर्नुभयो यो चाहिँ गलत हो जस्तो लाग्छ। त्यसो भएको कारणले उहाँले पनि के सोच्नु पर्यो, अघि नै भन्यो, जनता जनार्दन, जनताको चाहना, इच्छा, आकाङ्क्षा विपरीत कुनै पनि व्यक्ति वा संस्था गयो भने त्यसले दूरगामी रूपमा चाहिँ त्यसले नकारात्मक असर र प्रभाव पार्छ र ऊ आफै व्यक्ति वा संस्था पनि अन्त्य भएर जान्छ। इतिहासलाई हेर्नुहोस्, विश्वको राजनीतिक इतिहास, व्यक्तिगत इतिहास हेर्नुहोस् त, होइन, सामूहिक प्रयत्नलाई नकारेर व्यक्तिगत प्रयत्न मम भन्ने प्रवृत्तिको विकास भएको चाहिँ हिजो नेपोलियन बोनापार्टको अन्त्य कसरी भयो हामी पढ्छौँ, पढिरहेछौँ, होइन।
पक्कै पनि
अनि त्यसरी नै अब नाजी सम्राट हाम्रो हिटलरको कुरा होइन, अनि सँगसँगै सद्दाम हुसेन हिजो अस्तिको कुरा होइन, अनि सँगसँगै अहिले तत्कालीन रूपमा चाहिँ इरानमा चाहिँ अब इरानको राष्ट्रपतिले चाहिँ होइन आफ्नै ढङ्गले अगाडि बढ्दाखेरि अहिले कति क्षति बेहोर्नु परिरहेको छ।
हो हो, तत्कालै कुरा हो हो हो।
यसो हुँदै गर्दाखेरि चाहिँ जनताको भावना, सामूहिक भावनाभन्दा व्यक्तिगत ढङ्गले कुनै पनि चिज वा कुनै पनि विचार चाहिँ एप्लाई गरियो भने त्यसको रिजल्ट चाहिँ के हुन्छ, नकारात्मक हुन्छ, त्यसले राम्रो रिजल्ट दिँदैन भन्ने मेरो मान्यता हो।
धन्यवाद सर, यहाँको समयलाई अत्यन्त सान्दर्भिक विचार राखिदिनु भयो।
धन्यवाद।
Thank you so much. हस्
यसो समय दिनुभएकोमा धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा पनि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर। हस्।